आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई नमस्कार छ, स्वागत छ कमल टिभी युट्युब च्यानलमा। र यति बेला तपाईँहरू बनेपा नगरपालिका वडा नम्बर 3 अन्तर्गत चुनाताल दाहाल बन्धु अध्ययन प्रतिष्ठानको केन्द्रीय कार्यालय हो र यहाँ आज यो धर्मी पूर्णिमाको पूजा हुँदैछ। यो पूजाको विषयमा म तपाईँहरूलाई यहाँको यो दाहाल बन्धुहरूको पूजा देखाउन गइरहेको छु। केही क्षण हेरेर मनोरञ्जन गर्नुहोला। यो हो हाम्रो कुलदेवताको मन्दिर।
पुरो निनमा आउँछ नि त्यो।
हेर्नु,
दुइटै सकिन लागेको छ।
यहाँ पूजा चलेको छ र एकदम रमाइलो वातावरण छ। यहाँ जति पनि यो नाला क्षेत्रका दाहाल बन्धुहरू हुनुहुन्छ सबैजना यहाँ चाहिँ पूजाको लागि आउनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति रमाइलो छ यहाँको वातावरण। धेरैजना दाजुभाइ जम्मा हुँदाखेरिको स्थिति हो यो। उहाँहरू धामी हुनुहुन्छ, हाम्रो धामी उफ्रिने चलन छ। यो उफ्रिने क्रममा चाहिँ हामीले यहाँ देखाउन गइरहेका छौँ तपाईँहरूलाई। प्लिज हेर्नुहोला, यति धेरै बन्धुहरू हुनुहुन्छ यहाँ। र यतापट्टि रहेको छ यो तल जुन तपाईँ देख्नुहुन्छ दाहाल बन्धुको घर भवन हो यो। यहाँ चाहिँ पूजाको लागि तयारी स्थितिमा रहनु भएको छ बन्धुहरू,
नातिलाई यसो आज यसरी यहाँ चाहिँ दर्शन गराउँ भनेर।
त्यहाँ इन्द्रप्रसाद बाले अघि न कुरो गर्नुभएको थियो, आउनुहुन्छ भनेको थियो।
देख्न सक्नुहुन्छ। यहाँ पूजाका सामानहरू लिँदै हुनुहुन्छ तयारीबाट। र यहाँ एउटा मन्दिर बनेको छ आदरणीय भक्तजनहरू। यो चाहिँ कुलदेवताको भर्खर बनेको पञ्चदेवल मन्दिर हो। यो दाहाल बन्धु अध्ययन प्रतिष्ठानको यो ठाउँमै बनेको छ यो, तपाईँ देख्न सक्नुहुन्छ। शङ्कर पाध्ये जुन दाहालका पुर्खा हुनुहुन्थ्यो, उहाँले यो स्थापना गरेको यो चिलाउनेको बोट मुनि पूजाआजाको कार्यक्रम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरू जम्मा भएर पूजा गर्ने चलन छ। यहाँको माहौल एकदमै फरक छ। यो हालसालै बनेको नयाँ मन्दिर हो। म तपाईँहरूलाई यहाँभित्र चाहिँ देखाउन सक्छु पञ्चदेवलको मन्दिर। यहाँहरूले दर्शन गर्न सक्नुहुन्छ भर्खरै बनेको देवतालाई। कुल देवताका रूपमा भगवान शिव हुनुहुन्छ। यो हालसालै बनिएको छ यो मन्दिर, देख्न सक्नुहुन्छ यहाँहरूले। मैले यहाँहरूलाई दाहालको पुर्खा, दाहालका कुलदेवताको दर्शन गराएँ। त्यसै गरी म तपाईँहरूलाई पूजा देखाउँदैछु। यतापट्टि भव्य रूपमा, एकदम भव्य सभ्य रूपमा पूजा चलेको छ। यो एकदमै व्यापक ठुलो चिलाउनेको रुखमुनि अवस्थित छ। देख्दाखेरि एकदमै दृश्य मनोरम दृश्यहरू लाग्छ तपाईँलाई। आउनुहोस्, हेर्न सक्नुहुन्छ। यहाँ धेरै टाढा टाढादेखिका दाहाल बन्धुहरू आउनुभएको छ पूजाआजाको लागि। आज धान्ने पूर्णिमाको दिन तपाईँहरू सबैलाई पूर्ण रूपमा म स्वागत गर्न चाहन्छु। यो जुन तपाईँ दृश्य देख्नुहुन्छ, यहाँ गुचुमुच्च मान्छेहरू हुनुहुन्छ नि, यो चाहिँ दाहाल बन्धु अध्ययन प्रतिष्ठानको केन्द्रीय भवन हो। यो भवनको ठ्याक्कै माथिल्लोपट्टि यो चौर छ र चौरमा चाहिँ यसरी पूजा भइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँका केही दृश्यहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। अलिकति छोडिदिनु।